गयौँ गयौँ। सुरु गरौँ।
सुरु गरौँ।
मकै बारी दरेम दरेम हरियो काँक्रो परेम परेम।
अरूले जस्तो एडिट गर।
आँखाले देखिहाल्यो। ल आज माल निस्क्यो। Hello and namaste everyone, welcome back to our new vlog. आज चाहिँ हामी दाजुभाइ, एउटा धरानी, एकजना मकवानपुरे। के खाँदैछौँ त आज हामी?
सो गाइस, आज हामी खाना गइरहेछौँ चिकन करी, साग, सुप छ यहाँनिर हामीसँग छ, अकबरे, यहाँ सलाद छ, यहाँ भिन्डीको सब्जी, एक थाल भात त भइ नै हाल्यो होइन।
साग यता छ बेरी आँखा यता भात भयो भने अब यसले पुग्ला नपुग्ला अझै ठेगान छैन फेरि।
हेर्दै जाउँ, उता भाँडामा छ don't worry होइन।
उता
पहिला म यो भिन्डीको सब्जी अलिकति अलिकति हालिदिइहालेँ ल।
ल थोरै थोरै मात्रै है त। ल
ल यति नाथ्यो त अनि तिमीलाई अलिक सानो मान्छे भएर सानै थालमा हालिदिएँ कि तिमीहरूले मिलाएर खाऊ ल। बिस्तारै बिस्तारै।
मिलाएर अलिकति ल
ल यहाँ साइड साइड गरौँ ल, सुरु गरौँ ल भाइ, चेस गरौँ, चेस ल थालमै
खाए ल खाए ल भन्यो भने कि ल चेयर गर ल थालमै घाममै ल सुरु गरेँ है दाजुभाइहरू।
सुरु गरौँ है त। ल खाऊँ ल।
फर्स्ट बाइट
फर्स्ट बाइट केबाट तिमीले
भेन्डीबाटै।
झोल हाल्ने भने हाल भाइ,
ल
आफैलाई मिठो लाग्यो नि त।
ठिक छ त।
केमा केमा
चामलको भात पनि खाएँ ल अगाडि नै, ल खाएँ ल।
त्यो त माटो
यो जमानामा तेल कहाँ,
उस्तै मान्छेले चाहिँ सक्थ्यो होला, हामी जस्तो मान्छेले चाहिँ फुड ब्लग गर्छु भनेर आँट नगर्दा हुन्छ।
तोरी मिठो ल।
काँक्रा साक्रा कराम कराम खाइदियो
यता पनि ल पकाइ उता पनि ल पकाइ हरियो काँक्रो गयौँ गऱ्यौँ ल गयौँ गऱ्यौँ ल।
भन्नु जिन्दगीमा
यो पनि ट्राई गरेँ ल। जिन्दगीमा पहिलोचोटि क्यामेराको अगाडि आएर मुकबाङ गर्दैछु ल, खाइयो ल।
ल खाइयो होइन। हाम्रो भाइको पनि युट्युब च्यानल छ, डिस्क्रिप्सन तल म राखिदिन्छु, तपाईँहरूले पनि चेकआउट गर्न सक्नुहुन्छ।
सब्सक्राइब गर्नु होला।
एकदम दामी दामी भिडियोहरू बनाउनुहुन्छ।
मोबाइल अलिकति गति नभएर मात्रै हो, नभए सक्दैन नि फेरि।
ठिक छ त, आइफोन प्रो म्याक्स भनेको राम्रै हो त। आइफोन प्रो म्याक्स
कुखुराकै मासु हो,
ड्राई फ्राई गरेको क्या,
खोइ लोकल कुखुरा जस्तो चाहियो त। नेपालदेखि यो कति करोड गयो यो एउटालाई त मूल्य नै अलि हङकङबाट ल्याएको चिज हो यो।
यसको त मूल्य नै छैन नि भाइ। घरबाट पठाइदिएको हो क्या बुढीले।
हङकङ बुढीले पठाइदियो, हङकङबाट ल्यायो। यसको प्राइस चाहिँ भिन्नै छ। अब किन्न सक्दैन, जता भए मान्छेले खानै सक्दैन, मोटो मोटो मान्छे मात्रै हो।
सक्दैन अलिक हामी यस्तो मोटो मोटो मान्छे। म त त्यो ठुलो खसीको गर्नु खोजिरहेको थिएँ क्या, ठुलो खसीको गर्नु खोजेको, फेरि हिजो भाइले सोधेको फ्रिज त सक्यो भन्दै भने
खसीको टाउको
ठुलो खालको खसी क्या, त्यही भएर मेरो प्लान चाहिँ फेरि हिजो बिहान गर्ने क्या,
एक्लै
होइन
दुईजना
तिमीसँगै गर्ने। तर मैले किन गर्नु नगरेको थाहा छ?
कारण
सब्जी आएन नि त, सब्जी आयो, त्यही भएर बिहानसम्म फोन गरेँ
ए अँ यो सब्जी ल्याउने मैले त गुन्डा जस्तो लागेको थियो, के अरे पुरै झ्याल ढड्काउनु आउँदैन थियो कि राति चाहिँ अहिले चाहिँ आयो।
नत्र म किन मरिहत्ते गर्थेँ त बिहानसम्म होइन। त्यसलाई मेरो आफ्नै प्लान थियो नि त।
यस्तो यस्तो चिजहरू आउनुपर्ने।
फ्रिजमा छैन,
म फेरि टाढैदेखि आउनुपर्ने नि त,
टाढो छ नि, 200 किलोमिटर कति छ भन्दै थियो।
महँगोको मालहरू ल्याउनुपर्छ,
अनि के गर्ने, खानै पऱ्यो।
खानै पर्दैन, नखाई बाँच्न सक्दैन।
मैले पिरो हालेँ कि भाइ
पिरो
तिमीलाई? पिरो धेरै भयो कि?
ठिकै छ त, मैले खोर्सानी रोपिरहेको छु यहाँ।
अलिक पिरो खाँदैनौँ भनेर मैले चाहिँ खासै पिरो थोरै थोरै हालेर खोर्सानी नै टोक्ने भनेको क्या। तिमीलाई अब
कहाँबाट ल्याउनु भयो यो खालको खोर्सानी तपाईँले?
यहीँ पाउँछ नि दोकानमा।
यतै दोकान पाउँछ र यो खालको? तर नेपालको जस्तो खासै टेस्टी चाहिँ जस्तो बास्ना चाहिँ नआउला है यसमा।
हुँदैन नि कहाँ अब नेपालमा यो अमेरिकामा त्यस्तो हुन्न क्या,
अमेरिकामा है,
त्यस्तो हुँदैन,
हामीले अमेरिकामा बसेको मान्छे फेरि है, अमेरिकामा बसेको मान्छे फेरि यस्तो मासुहरू नभए खानै नजाने फेरि।
नजाने।
अमेरिकाको त भिन्नै हुने कि, चिज नै भिन्नै, महँगो फेरि, सानोतिनो मान्छेले त छुनै सक्दैन।
मासु कति डलर हो यो 1000 किलो?
$200मा आउँदैन नि यति। एकदमै गाह्रो यो चाहिँ पाउन त, यो पाउन त सानोतिनो मान्छेले यो खानै सक्दैन।
कति भयो त?
ए यस्तो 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 चिजहरू खाएपछि पसिना आइसक्यो हामीलाई। मकैबारी गऱ्यो भने हरियो कहाँ पऱ्याङ पऱ्याङ
अरूले जस्तो एडिट गर्दिनौँ हामी भनेको जति खाना छ खाइसक्ने जति लिन्छौँ त्योभन्दा धेरै लिँदैनौँ, हामी खाना वेस्ट गर्दैनौँ।
भाइरल हुनको लागि हामी धेरै लिँदैनौँ महँगो चिजहरू त्यतिकै पाउँछ। कुनै बेला खाना नपाएर मर्नु खोज्छ मान्छेहरू।
के हाल्नु
ठिक छ सबै।
सबै छ है उता, सब्जी छ, साग छ, भिन्डीहरूको पनि। अब यो त झन् छोपेको रहेछ, ल हाल है तिमी
बिहान बिहान खासै जाँदैन, महँगो चिजहरू धेरै खाएपछि फेरि गाह्रो पर्छ है।
माथि यति त गइहाल्छ नि हौ।
ए नाथे छाता बोलेको, ए नाथे भन्दै अर्को सामान, ए नाथे छाताले त बिगार्छ मान्छे त भन्दै हुनु पनि ठिकै हो।
यस्ता माथि
धरानी र मकवानपुरे एक ठाउँमा भएर आएछ, मुकबाङ भिडियो पनि बनाइयो।
पहिलोचोटि
धरानी राई, मकवानपुरे तामाङ, कोदो रक्सी नभए नहुने खालको दुईजनै फेरि
कडा
सबै खतरा।
यस्तो खाना पनि खान्छौँ है। जमाना घुँडा घुँडामा आउन गरी झोल हालेको, मासुमा झोल हालेको र भात खाए मिठो लाग्यो।
जमानामा त अब एक गिलास दालमा एक खर्कान्डा नै बनाउँछ त्यो सबैजना
त्यो अस्ति कुरा गरेँ नि बिहेमा क्या,
बिहेमा। पहिला पहिला
त्यो भाँडामा घुँडा घुँडा आउने जतिको के को घुँडा कम्मर कम्मर आउने जतिको झोल
म झन् सानोमा
अनि भात केमा आटोमा लिएर
मान्छेको बिहेतिर जान्थ्यो, त्यो आउँछ नि के भन्छ नेपालीबाट त्यसलाई, त्यो तल बस्ने चाहिँ
काठमा बसेर खाने।
अनि तल त्यो मतलब खाना बनाइसके पछाडि तल बस्छ नि त्यो मकैको ढेँडोहरूको भए पनि पोलेर अलिकति बस्ने त मामले जोड्यो हो त्यो त्यस्तोहरू खानाको लागि बिहेमा जान्थ्यो।
ए मामरी डढेको टोकन लिएर लाइनमा उभिएर
अब भुवाङ परेको झोक्का त्यो कति एउटा लाएर
कहाँ पुग्यो जमाना, कहाँ पुगेर कहाँ पुग्यो। अहिले यस्तो मिठो हुँदा पनि के भन्छ।
अहिलेकोमा मान्छेहरू सिधै स्वर्गमा हो। ठाउँ ठाउँमा थियो क्या, मैले सम्झिने बेलासम्म पनि। म अहिले 21-22 हुन लाग्यो।
टपरीमा भात चाहिँ भ्याइ भ्याइन, तर 3-4 टुक्रा मासु अनि भात चाहिँ अनलिमिटेड अनि झोल अनलिमिटेड। त्यो चाहिँ भ्याएकै हो। बारीमा काठमा बसेर
त्यो के अरे परालमा, परालतिर, पराल सराल काठतिर धुलो माटो सबै सबै मिक्स।
पराल सराल त्यस्तोमा बस्यो, ए धुलो माटो उड्थ्यो होइन। ए मान्छे त्यहाँनिर थप्ने मान्छे अगाडि गुडुडुक हिँडिरहेछ होइन, आउने जाने कति हुन्छ, बुङ बुङ उडिरहेको।
मासु दुई चौटे चाहिँ हालिदिन्छ। त्यसपछि यति खाना छ भने यति झोल ढाडा
त्यस्तो जाँदा ढुङ्गा माटो गड्याङ गुडुङ
बुङ्गुरको दाना जस्तो काट्यो, त्यो झोल दिँदैन।
भात फेरि यहाँ छ हौ, यहाँको झोल खाऊ त्यो अलिकति टेस्ट मासु हाल न नै
भात फेरि मासु एउटा मात्रै हाल्यो भने भयो। अनि त्यो के अरे झोल जस्तो गऱ्यो, त्यो चपाउनै पर्दैन त्यो खाना त, यति निल्दा पनि हुन्छ।
अनि धुलो बुङ बुङ उडिरहेछ, पथरी अनि के नहोस्।
पथरी भएर यहाँ मान्छे 2 महिनासम्म दाल भात मात्रै खाएर
अस्तिको मैले भ्लगमा साथीसँग कुरा गरेँ,
2 महिना पछाडि यो करोडको माल खाँदैछु मैले, सानो मान्छे हो।
भ्लगमा कुरा गरेको छु क्या, पत्थरिएको अस्तिको भ्लगमा। उयो के भन्छ, उयो भाइले निकाल्यो नि आज राति, हो त्यो भित्तामा टाँसिने गरी
सन्चो भयो त्यसपछि त आमामा।
मैले के सोचेँ थाहा छ?
दुई दिनदेखि अनि पिसाब गरेर रोकिरहेको नि, पिसाब
के सोचेँ थाहा छ? पानी बिर्सेँ के भनेर बराबर सुनि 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 आयो, यसो हेर्छु सुत्न लागेको, अब नाइट ड्रेस जस्तोमा आइरहेको छ होइन, त्यही नि त्यो दिन हो हातमा माल बोकेर आउँछ क्या, यस्तो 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 अरे यो मान्छे किन के बिर्स्यो?
माल बोकेर आएको मैले
मलाई चाहिँ तिमी आयो भने के पहिलाकै उयो आउँछ क्या, ज्यास दिमागमा आउँछ क्या, ला केटी दुख्यो कि
के को भइहाल्यो कि नत्र त म फेरि रुम आइपुग्यो फर्केर जाँदैन नि त म फेरि। केटाहरू त अब सूर्यकान्त र हाम्रो ज्ञानबहादुर चाहिँ प्रायः त म आइपुग्ने राति नै चियाहरू के अरे कफीहरू पिउनको लागि गइरहन्थ्यो होइन।
दुख्यो कि के हो भन्ने सोचेको।
म चाहिँ फेरि रुम आएपछि फर्किँदैन नि फेरि, ल केटालाई त्यस्तो गएकै भयो कि भन्ने हिसाब त फेरि
त्यो दिमागमा आयो क्या, तर दुखाइ निकालेर चाहिँ आएको रहेछ।
झिर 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 गरेर।
साथीलाई भनेको मैले
तर त्यो फेरि ननिस्किनु पनि कसरी निस्किनु परिहाल्यो नि। नेपालको त 60-70 हजार खर्च गरेर त्यसलाई जसरी निकाल्नु पर्ने त्यो अवस्था थियो।
जसरी पनि निकाल्नु परिहाल्यो।
तर यत्रो सानो चिजबाट त्यत्रो चिज कसरी निस्केला भन्ने डर लागेर
साँच्ची आफै सोचौँ त, यत्रो प्लगबाट यत्रो गोली निस्किने, त्यही पनि भित्तामा टाँसिने पुच
ठुलै हो नि है। एकचोटि चाहिँ बिहोसै होला गरी पोल्यो फेरि मेरो त्यो ल
होइन, उस्तै मान्छेले थाम्नु सक्दैन। अब त्यस्तो नरम नरम मासु हुन्छ, ढुङ्गा निस्किनु पर्ने होइन, गोली अनि त्यसलाई केही हुँदैन त।
नहटी छ नि। दुई दिनदेखि मैले तपाईँलाई भनिरहेको थियो
पहिलो दिन के हो मलाई त खरो,
खराबो भएको कि पानी पानी पुगिने के केटालाई
मैले चाहिँ के सोच्दै थिएँ, ए पानी खाँदैन, पानी नै खाँदैन, एउटा दुईवटा 12 घन्टा पुऱ्याइरहेको चलेको कारण त अर्कै रहेछ।
जिम गर्नु केटालाई पानी पुगेन। फेरि त्यस्तो भन्दा पनि जबरजस्ती पेल्न थालेँ नि त मैले फेरि,
राम्रो क्या त्यो
त्यसै भएर अड्किरहेको यहाँ निचार थियो कहिले काहीँ मैले कहिले
दुध दुधको जस्तो, त्योभन्दा पनि
अब गाह्रो भइरहेको छ नि त मलाई, दुख्ने भन्दा पनि अब छिलाएको जस्तो कि चाहिँ अड्काएको जस्तो भइरहेको कि त्यो त पाया पाया त्यो चुन्दामा जस्तो हुने रहेछ नि त्यसले।
धेरैजनाको त्यो पिसाबबाट निस्किँदा चाहिँ त्यस्तै अलिक उयो नै हुन्छ अलिक।
सुरुमा त धेरै गाह्रो हुन्छ कुनैलाई त, मलाई त तत्काल नै 1-2 सेकेन्ड नै त्यस्तो भएन नि, एकचोटि फाट्ट पाऱ्यो
आउनु खोजेको खोजेको छ
आउनु खोजेको जस्तो पनि छैन, टोइलेट आयो गयो,
खोजेँ
कटो खोल्ने बित्तिकै भागिहाल्यो, डर लागेर
त्यो अरूभन्दा पनि यो चाहिँ ओभर लाग्यो क्या। बत्ती पनि बिग्रिरहेको छ रहेको, गएर मोबाइलको टर्चले ओझाएर हेर्दाखेरि भित्तामा टाँसिरहेको क्या।
आमा गऱ्यो, दुई दिनदेखि गाह्रो भइरहेको छ, फुट निस्किन झिलिक्क देख्यो होइन। आमा बाहिर मैले ढल्ने दिएन नि त, बाहिर त्यो भित्रको बत्ती आँखाले देखिहाल्यो, ल आज माल निस्क्यो। आज मेरो 70,000को चिज चाहिँ निस्किरहेको छ भन्ने हिसाबले चाहिँ
त्यो राखिरहेको छु।
सानोतिनो चिज होइन नि यो। फेरि यहाँ झोल पनि बाँकी छ, यहाँ खोर्सानी पनि यति बाँकी छ। आजको लागि चाहिँ यति नै, अब फेरि फेरि अर्को भिडियोमा भेट्नेछौँ है त गाइस। बाई सबैजनालाई,